अब बालेन शाहको सरकार कहिले बन्छ, बालेन शाहले प्रधानमन्त्रीको शपथ कहिले लिन्छ भन्ने चासो र प्रश्नहरूको बीचमा अब एउटा कुरा टुङ्गा लागेको छ। बालेन शाहले अब प्रधानमन्त्रीको शपथ चैतको 13 गते लिने पक्का भएको छ। बालेन शाह सँगसँगै अरू 14 जना मन्त्री, जम्मा 15 जनाको मन्त्रालय बनाउने रे 14 जना मन्त्रीको पनि त्यही दिन नै प्रधानमन्त्रीको शपथ के अरे मन्त्रीको शपथ हुने टुङ्गो लागेको छ। हिजो रवि लामिछाने, बालेन शाह, डिपी अर्याल र स्वर्णिम वाग्लेले एउटा होटेलमा बसेर वार्ता गरेका थिए, जसलाई स्वर्णिम वाग्लेले राजकाज भन्दै फेसबुकमा पोस्ट पनि गरेका थिए। त्यो फोटो आइसकेपछि चाहिँ अब यिनीहरूको बिचमा जति पनि जे जे विवाद भए पनि, एक अर्काको त्यो ऊ भए पनि अब चाहिँ यिनीहरू मिलेर गए, अब यिनीहरूले एकदमै गम्भीर भएर सिरियस भएर सरकार बनाउन लागे भन्ने हिजोकोबाट त्यो सन्देश पक्का भएको छ। कसरी हेर्नु भएको छ तपाईँले यसलाई?
कमसेकम मान्छेको जुन भ्रम थियो या चिन्ता थियो त्यो चाहिँ दूर भयो। अब हामीले 13 गते, 14 गते या 15 गतेभित्र सरकार चाहिँ पाउँछौँ। अर्को कुरा, सरकार पनि सानो छरितो र काम गर्न सक्ने नै पाउँछन् होला, होइन, त्यो हामी आशा गरौँ। अब सरकार नबनिकन या सरकारले गर्ने निर्णय नलिकन हामीले अब कसैको विषयमा कमेन्ट गर्नु पर्दैन। हामीले जो मन्त्री हुन्छ उसको कामको आधारले र सरकारले गरेको निर्णयको आधारले मात्रै हामीले विश्लेषण गर्नुपर्छ। अब जनताको मनमा कुनै किसिमको दुविधा नहोस्। हाम्रो दर्शकहरूलाई, जनताहरूलाई पनि मेरो सल्लाह के छ भने, अब जब सरकार बन्छ उसले निर्णय लिन्छ, त्यसमा कति प्र्याक्टिकल छ, यथार्थलाई आधार मानेर गरेको छ, कति कल्पना छ, के अप्ठ्यारो छ, त्यो सोचौँ। अब यस बिचमा यो सरकारले सामना गर्नुपर्ने जुन विपदहरू आइराखेको छ अन्तर्राष्ट्रिय तर्फबाट र हाम्रो देशभित्र, अहिले खाडी युद्ध झन् भयङ्कर भएर गएको छ। अहिले तेलको झन् हामीलाई कमी भइराखेको छ। तेलको कमीले हाम्रो महँगाई बढेको छ। महँगाई मात्रै होइन, भोलि सामान पनि नपाउला, होइन। त्यस्तो चिजमा यो सरकारले अहिलेदेखि नै त्यसको इन्तजाम गरोस् भन्ने हाम्रो चाहना छ।
जे होस्, अब जुन बिचमा कुरा चलेको थियो नि रवि लामिछाने र बालेन शाहको शक्ति सङ्घर्षको कारणले यिनीहरूको बिचमा अहिले बोलचाल नै छैन, यिनीहरू के हो के हो भन्ने स्थिति बनेको थियो, त्यो शक्ति सङ्घर्षको जति खेल थियो त्यो चाहिँ अब सिद्धियो होइन?
अब सिद्धियोस् भनौँ हामी, होइन, कुनै अब कसैले नखेलोस्, होइन। हामीलाई चाहिँ एउटा दह्रो शक्तिशाली निर्णय गर्न सक्ने सरकार चाहिएको छ। अब मेरो यो हाम्रा विश्लेषकहरू, बुद्धिजीवीहरूलाई पनि मेरो सल्लाह के भने, अहिले हामी केही इन्टरफियर नगरौँ। कस्तो सरकार बन्नुपर्छ, के बन्नुपर्छ, अब हामीले त्यो कुरा गर्ने होइन, उनीहरूलाई हामीले सल्लाह दिनु हुँदैन।
स्वतन्त्र छोडिदिउँ बालेन र रविलाई।
उनीहरूलाई जब हामीले जिम्मा दिइसकेपछि उनीहरूको काम हेरेर मात्रै हामीले गर्नुपर्छ नि। हामीलाई के छ भनेदेखि यो सरकार बनेको बन्नुसम्म या उसले आफ्नो हातमा काम कुरो नल्याउन्जेलसम्म चाहिँ यस बिचमा हामीलाई अब बालेनले, रविले या हुने मन्त्रीहरूले यो भू राजनीति विषयमा चाहिँ सरकारको के नीति हो, यो महँगाईको के नीति हो र कसरी गर्नुपर्छ भनेर अहिलेदेखि नै उनीहरूले काम कुरो सुरु गरून्। हाम्रा 20 लाख भाइ बहिनी त्यहाँ छन्, तिनीहरूको अब झन् दिन प्रतिदिन त्यहाँ चाहिँ अप्ठ्यारो परिराखेको छ। उनीहरूलाई खानाको कमी होला, दबाईको कमी होला, कुनै घाइते भएका होलान्, त्यहाँको वातावरण नै यस्तो छ। अब त्यहाँ त धुवाँ बाहेक अर्को केही छैन, त्यहाँ त तेल बलिराखेको छ नि।
हो।
अरू लडाइँमा त्यो बमको 1 घन्टा 10 घन्टासम्म धुलो हुन्थ्यो होला, यो त बल्न थालेको अहिले मेरो विचारमा 10 दिन भइसक्यो। 10 दिनदेखि लगातार त्यहाँ तेल र ग्यास बलिराखेको छ, त्यसले नै रोग जन्माउँछ। यो सबै चिजको चाहिँ अब यिनीहरूले चाहिँ अब मन्त्रीमण्डल टुङ्गो लागिसकेको छ भने आफ्नो नीति तयार पार्नु, जनतालाई विश्वास दिलाउनु, त्यो चाहिँ यिनीहरूको कर्तव्य हो।
अब अधिकांश मन्त्रालयहरूमा को मन्त्री बन्ने भन्ने कुरो भित्री रूपमा टुङ्गो लागिसकेका छ। केही केही ठुला ठुला मन्त्रालयहरूमा चाहिँ अझै अलिकति कन्फ्युज छ अहिले रासोपाभित्र। जे होस् 13 गतेसम्ममा उनीहरूले सबै टुङ्गो लगाउँछन् र प्रधानमन्त्रीको शपथ र मन्त्रीहरूको शपथ एकै दिन हुने भन्ने कुरो पनि छ। र अब बालेन शाहले 13 गते प्रधानमन्त्रीको शपथ ग्रहण गर्नु बित्तिकै मन्त्रालयमा बैठक बसेर गर्नुपर्ने निर्णय के हो? ठ्याक्कै पहिलो निर्णय देशवासीको नाममा सम्बोधन पनि गर्नु पर्ला, त्यो बेलामा गर्नुपर्ने निर्णय के?
अब मैले चाहिँ सर्वपक्षीय भेला गरेर देशमा एकता कायम गर भनेर भनेको छु। राष्ट्रमा एकता भएन भने जुनसुकै सरकारलाई पनि काम गर्न गाह्रो पर्छ। आज भारतमा यत्रो बलियो सरकार छ, त्यही पनि त्यहाँका विपक्षीहरूले उनीहरूले बाधा गरिराखेका छन्। अस्ति मात्रै 7 जना आसाममा अमेरिकन र युक्रेनहरूले सिआइएका मान्छेहरूले त्यहाँ ड्रोनको र त्यहाँ यो आतङ्कवादी लडाइँ या सरकारको विरुद्ध आन्दोलन गर्ने ट्रेनिङ दिइराखेको थियो, त्यो समातेको छ। भारतमा त्यस्तो चिज भयो भने हामीलाई डाइरेक्ट असर पर्छ। अहिले चिकन नेक बन्द गर्ने हो भने त हामी त ती टाँसेकै छौँ नि त, त्यहाँ लडाइँ भयो भने हामी कहाँमा पस्दैन भन्ने कुरा होइन। यस्ता यस्ता चिजहरू छन्। त्योभन्दा पनि ठुलो कुरा जुन महँगाई र अभाव छ, त्यसलाई यो सरकारले कसरी फेस गर्छ, कसरी हामीलाई सुविधा दिन्छ, कसरी हाम्रो पैसाले हामीले त्यसलाई एफोर्ड गर्न सक्छौँ, हामीले धान्न सक्नु पनि त पर्यो नि, होइन? यी सबै चिज तुरन्तै गर्नुपर्छ। म यो गर्नु त्यो गर्नु भन्दा पनि मेरो दुईवटा मात्रै सल्लाह हो, होइन? एउटा देशमा एकता कायम गर्न सर्वपक्षीय भेला गरेर एउटा देशको मेन मेन समस्या जस्तो आर्थिक समस्या, जनतालाई अभावको समस्या, शान्ति सुरक्षाको समस्या, त्यसमा र हाम्रा छिमेकीहरूको सँगको सम्बन्ध, यसमा राष्ट्रिय सहमति हुनुपर्छ। त्यसलाई सबैभन्दा बल केले पुग्छ भनेदेखि सर्वपक्षीय भेला एउटा त्यो। अर्को कुरा, यो हामी देशको आम्दानी बढाउने त्यो कुरा होइन। हामीलाई पृथ्वीनारायण शाहले नै भनेको हो कि प्रजा बलियो भए, मोटा भए देश दरबार बलियो हुन्छ भनेको मतलब के हो भने आम जनता, त्यो लास्ट मान्छेलाई सुविधा पुग्यो, उसको खान, लाउन, बस्न, दबाई र पढाइ, यति 5 चिज चाहिँ त्यो लास्ट मान्छे, सबैभन्दा कमजोर मान्छेलाई जुन दिन पुग्छ त्यो दिन नेपालले चाहिँ प्रगति गर्छ, नेपाल एउटा विकसित देश हुन्छ, नेपाल सुख र शान्ति हुन्छ। त्यो चाहिँ मेरो मान्यता हो। यहाँ हामीले उद्योग खोल्नुभन्दा पनि जे हामीले विकासको काम गर्छौँ त्यो लास्ट मान्छेलाई असर पर्ने किसिमले हामीले गर्नुपर्छ। त्यो नगरिकन देशमा शान्ति र स्थिरता आउँदैन। मेरो यो दुईटा सल्लाह मात्रै हो।
बालेन शाहले काम गर्न थालिसकेपछि रिजल्ट देखिन कति समय लाग्छ?
त्यो त 24 घन्टामा लाग्छ नि। तपाईँले कस्तो किसिम के देखिनुपर्छ अहिले, किनभने जे निर्णय गर्छ त्यो तपाईँको 1 घन्टाभित्र देशभरिका जिल्लाका प्रशासक, त्यहाँका शान्ति सुरक्षाको जिम्मा लिएका र चाहिँ त्यहाँका चाहिँ पालिकाका जुन जनप्रतिनिधि छन्, प्रदेशका जुन प्रतिनिधिकामा त्यो अर्डर पुग्नलाई चाहिँ 1 घन्टाभन्दा बेसी लाग्दैन नि, खालि त्यो पठाइदिनु त हो नि इन्टरनेटबाट।
24 घन्टा देखिन्छ बालेन शाहले गरेको कामको रिजल्ट? हो हो।
त उनीहरूलाई त्यसमा अरू 5-6 घन्टा लाग्ला त्यसलाई कार्यान्वयन गर्नलाई।
त्यो जुन नयाँ नीति छ त्यसलाई चाहिने चिज पनि त्यहाँ पुर्याउनलाई पनि तपाईँलाई 1 घन्टाभित्र तपाईँ पुर्याउन सक्नुहुन्छ। तपाईँलाई पैसा पठाउनु पर्यो भनेदेखि तपाईँले एकैछिनमा तपाईँ डिजिटली ट्रान्सफर गरेर हरेक ठाउँमा पुर्याउन सक्नुहुन्छ, तुरुन्तै पैसा भयो। त्यहाँका जति पनि सम्बन्धित व्यक्तिहरू जस्तो अब पुलिस भयो, सशस्त्र भयो, प्रशासन भयो, त्यसपछि त्यहाँ मेडिकल अब हस्पिटल छँदैछ हरेक जिल्लामा, हरेक पालिकामा के कोही न कोही डक्टर र के अरे हेल्थको केही न केही इन्तजाम पक्कै होला। तिनीहरूलाई एक्टिभ गराउनु तपाईँले 5 घन्टा 6 घन्टामा सक्नुहुन्छ नि। यहाँबाट त मान्छे जानु पर्दैन, यहाँबाट त तपाईँको आदेश मात्रै जाने हो। त्यस
यदि चाहनु हो भने भनेपछि बालेन शाहले गरेको निर्णयहरूको असर 24 घन्टाभित्रै देशैभरि देखिन्छ।
24 घन्टापछि आम जनताले पाउन सक्छ, यो चाहिँ बुझ्नु। अहिले अस्ति इजरायलको नेतन्याहुले के भन्यो, हामीलाई 60 सेकेन्ड भए पुग्छ भनेर इरानलाई धम्की दियो। तिमीहरूले हामीमाथि एट्याक गर्यो भने तिमीहरूलाई 60 सेकेन्डभित्र त्यसको जवाब हामी दिन सक्छौँ।
सिद्ध्याइदिन्छौँ।
भनेको मतलब त्यहाँबाट उड्ने बित्तिकै यहाँ थिचेपछि यहाँबाट चाहिँ त्यसको काउन्टर मिसाइल जानलाई 60 मिनट, 60 सेकेन्ड भनेको त 1 मिनट त हो नि।
सेकेन्ड, 1 मिनट।
त यहाँ पनि तपाईँले आदेश थिच्ने बित्तिकै त्यो त सिडिओ कहाँ पुग्यो, त्यो पालिकाको मेयर कहाँ पुग्यो, पालिकाको अरू वार्ड अध्यक्षकामा, उपाध्यक्षमा, सबै कहाँमा एकैछिन पुग्छ नि त।
त्यसको लागि कानुन बन्नु पर्यो नि, कानुन नबनिकन सिधै थिचेर मात्रै हुँदैन। सबैको आफ्नो आफ्नो अधिकार क्षेत्र छ, स्थानीय तहको अधिकार क्षेत्र छुट्टै छ, मेयरको अधिकार क्षेत्र छुट्टै छ।
तपाईँलाई जब इमर्जेन्सी पर्छ कानुनले रोक्दैन क्या, खाने मुखलाई जुङ्गाले सेल्दैन। जसको आफूमाथिको आत्मविश्वास हुँदैन त्यस्ताले मात्रै यस्तो कुरा गर्छ। तपाईँले अर्डर दिइसकेपछि होइन, तपाईँ कानुन पछाडि पठाउँदै गर्नुहोस् न। तपाईँले जब जिम्मा, प्रधानमन्त्रीले जिम्मा लिएपछि प्रधानमन्त्रीको आदेशले गरेको हो नि त, सरकारको आदेशले गरेको हो नि, त्यही हो कानुन, त्यही हो कानुन।
पहिला पनि अनि ओलीहरू प्रधानमन्त्री हुँदाखेरि ओलीले भनेको आदेश बालेनले मान्थ्यो र त्यस्तै त अवस्था त हो नि। स्थानीय तह स्वतन्त्र छ काम गर्नलाई।
होइन, त्यस बेला पहिलेको र अहिलेको समय के फरक छ भने यो दुई तिहाईको सरकार छ, गठबन्धनको सरकार होइन। अहिले जसले यो सरकारको आदेश मान्न कुनै उसलाई कानुनी बाधै छैन भने तपाईँलाई क्याबिनेट डिसिजन गरेर जुन निर्णय पठाउनुहुन्छ त्यसको जिम्मेवार त सरकार हो नि। भोलि मुद्दा पर्यो, कसैले एकछिनलाई भन्नु यो सरकारलाई दुःख दिन खोज्यो, विरोधीहरूले यसलाई अप्ठ्यारो पार्न खोज्यो भनेदेखि त्यो त न्यायालयमा जान्छ नि, होइन? न्यायालयले गर्ने हो नि त। न्यायालयमा क्याबिनेट डिसिजनको विरोध गर्न सक्ने तागत छैन। त्यो देशको हितको विपरीत भयो भने मात्रै हो, नभएदेखि तपाईँ अध्यादेश जारी गर्नुहोस् न, सिधै भयो नि कुरा।
यो के अरे शक्ति बाँडफाँडको कुरा यो सङ्घीयतामा चाहिँ कस्तो हुँदछ भने अब हाम्रो धादिङमा जुन आशिका तामाङले जित्नु भएको थियो, त्यहाँ धादिङमा आशिका तामाङले सांसद जितिसकेपछि उहाँले त्यहाँ स्थानीय सरकारले चाहिँ गाडी हिँडेको, सामान बोकेको कर उठाएको रहेछ भनेर त्यो कर नउठाउन भनेर आशिका तामाङले आदेश दिनुभयो र मैले निर्देशन दिइसकेको छु, अब कर उठाए कारवाही हुन्छ भनेर उहाँले भन्नुभयो। स्थानीय तहहरू सबै मिटिङ बसेर आशिका तामाङको त्यो निर्देशन मान्दैनौँ, हामी आफ्नो स्वतन्त्र छौँ, हामी आफ्नो निर्णय गर्नलाई सङ्घीयतामा प्रदान भएको हाम्रो स्थानीय तहको अधिकार हाम्रो सुनिश्चित हुनुपर्छ भनेर उहाँहरू आन्दोलन गर्न आशिका तामाङको विरुद्धमा उत्रिए। भनिसकेपछि यहाँ एकले अर्कोलाई हस्तक्षेप गर्न पाइँदैन क्या अहिलेको सङ्घीयतामा।
होइन, त्यसैले त 2 दिनको ट्रेनिङ दिएको हो नि त स्वतन्त्र पार्टीले। अब आशिकाले त्यो भन्दिनन् होला, सांसदको त्यो अधिकारै छैन भने सरकारको मात्रै अधिकार हो नि त, होइन? त्यो उसले भन्न सक्दैन, त्यो ठिक हो। तर सरकारले पठाइसकेपछि सरकारको नीति मान्नुपर्छ। भोलि एकछिनलाई भनौँ ल, लोकल जुन उत्पादन छ त्यसमा ट्याक्स नलगाउने भनेर सरकारले निर्णय गरिदिन सक्छ, ट्याक्स घटाउने निर्णय सरकारले गर्न सक्छ। मान्छेलाई सस्तो चिज पुर्याउनको लागि उनीहरूले नियम बनाउन सक्छ। उसले बनाएको जुन ऊ छ निर्णय गरेको हुन्छ, त्यो त कानुन हो नि त, हो कि होइन?
सरकारले बनाएको निर्णय कानुन हो।
फेरि कसैले विरोध गर्छ कि भन्नु पर्दैन, 2/3 त सरकार छँदैछ। भोलि त्यहाँ जनतालाई फाइदा हुने चिजमा मलाई लाग्छ 275ले नै विरोध गर्दैन, किनभने यो एउटा परिवर्तनको सरकार हो, परिवर्तनको राजनीति हो, परिवर्तनको सांसद हो। यो पहिलेको जस्तो गठबन्धनको सरकार होइन, गठबन्धनको सांसद होइन। यो एउटा सर्वशक्तिमान भइसकेपछि उसको कुरा पास नहुने त ठाउँै छैन भनेदेखि त्यो सिडिओले पनि मान्छ, त्यो उसले के अरे स्थानीय एकाइको उसले पनि मान्छ, के अरे पालिकाको मेयरले पनि मान्छ। मानेन भने जनताले विरोध गर्छ नि।
अब यो जनतालाई प्रत्यक्ष असर पार्ने या अनुभूति गर्ने, छिटो डेलिभरी दिन सक्ने मन्त्रालय भनेको गृह मन्त्रालय। यो गृहमन्त्री बनाउने कुरामा चाहिँ कसलाई बनाउने भन्ने कुरो अझै टुङ्गो लागेको छैन। अब रवि लामिछानेको तर्फबाट डिपी अर्याललाई अघि सारिराखेको छ भने रासोपा के अरे बालेन शाहको तर्फबाट अर्कै एकजना व्यक्तिलाई अघि सारिएको छ। बिचमा कुरा के पनि आएको थियो भने सुशीला कार्कीले अहिलेको गृहमन्त्री ओम प्रकाश अर्याललाई राष्ट्रिय सभामा मनोनित गरेर फेरि गृहमन्त्रीमा दोहोऱ्याउन चाहन्छन् भन्ने कुरो आएको थियो। त्यो निर्णय जुन सुशीला कार्कीले गर्नुभयो, त्यो निर्णयपछि अहिले बालेन शाह आफै असन्तुष्ट छन्। ओम प्रकाश अर्याललाई बालेन शाहले गृहमन्त्री बनाउन चाहँदैनन्। यदि राष्ट्रिय सभामा सुशीला कार्कीले मनोनित गरिहाले भने पनि बालेन शाहले ओम प्रकाश अर्याललाई गृहमन्त्री चाहिँ दिँदैन भन्ने कुरो अहिले आएको छ। किनभने ओम प्रकाश अर्यालले बालेन शाहको जुन अहिले हुटहुटी छ, जुन स्पिड छ, त्यो अनुसार काम गर्न सक्दैन भन्ने बालेन शाहलाई लागेको छ। कसरी हेर्नु भएको छ तपाईँले यो गृहमन्त्रीको कुरालाई चाहिँ?
मैले भनिहालेँ नि, जबसम्म सरकार बन्दैन हामीले टिप्पणी नगरौँ है। यो बालेन र रवि र स्वतन्त्र पार्टीलाई नै छोडौँ होइन, यो हाम्रो अधिकारको कुरा होइन। उनीहरूले बनाइसकेपछि हामी आशा गरौँ भनेदेखि यिनीहरू मिलेर कमसेकम त्यो मन्त्रीमण्डलमा चाहिँ जे नीति बनाउनु छ त्यो राष्ट्रहितमा होस्, त्यो हाम्रो आर्थिक डिसिप्लिनको कुरा होस्, लास्ट गरिब मान्छेले त्यसको फाइदा पुरोस्, त्यस्तो चिजमा मेरो विचारमा एक अर्कासँग यिनीहरूको कुनै टकराव हुँदैन। भोलि गएर कसैको केस खोल्नेमा या कारवाही गर्नेमा त्यस्तो हुन सक्ला, तर जनताले त खबरदारी गरेको छ नि। यस विषयमा चाहिँ रविले अस्ति कि हिजो जुन भाषण दिए त्यसमा भनेकै छ नि, 35 वर्ष लाग्यो हामीलाई पुरानो नेतृत्व हटाउनको लागि, अब हामीलाई 35 दिन, हामीले गलत काम गऱ्यौँ भने 35 दिन भनेको छ।
हो, फाल्नलाई
हामीले त 7-6 हप्ता भनेको मतलब 42 दिन हो, हामीले भनेको एक हप्ता कम त भनेको छ नि।
6 हप्ता। हो।
यो गर्न सकेन, एउटा विश्वास दिलाउन सकेन र रिलिफ चाहिँ दिन सकेन चाहिँ भने यो धेरै दिन टिक्न सक्दैन, भू राजनीतिले नै सक्दैन। पहिलो कुरा त भू राजनीति बुझेर पनि हाम्रो नीति बनाउनुपर्छ, त्यो चाहिँ एकदम इम्पोर्टेन्ट छ। त्यसको मतलब भारतसँग हामीले दब्नुपर्ने होइन, चाइनासँग दब्नुपर्ने होइन। उनीहरूलाई हाम्रो देशबाट, हाम्रो भूमिबाट उनीहरूलाई कुनै समस्या नभएदेखि त हामीले क्रिएट गर्न दिएनौँ, उत्पन्न हुन दिएनौँ भने उनीहरू त सहयोग गर्न तयारै छ नि। पहिलो कुरा अमेरिकाले नखेलोस्, किनभने भारतमा खेलिसकेका छ। अहिले भाइहरूलाई थाहा छ कि छैन, भारत लडाइँको लागि तयार छ। अब अस्ति भर्खर 12 दिनको हिजो मात्रै उसले सिद्ध्याएको छ झारखण्डमा। अहिलेको नयाँ 21औँ सदीको लडाइँ, किनभनेदेखि 15-16 दिन त इरानमा लडाइँ भइसकेको, त्यसको आधारमा भारतले आफ्नो सेनालाई त्यो ट्याक्टिक्स, त्यो टेक्निकल कुरामा ट्रेन गरेको छ 12 दिन। उसलाई थाहा छ कि अब मौकामा आउँछ, यो समस्या आउँछ भनेको छ। जब भारत तयार छ भने चाइना पनि तयार हुँदैछ, त्यसो हामीले बुझ्नुपर्छ। त हाम्रा दुइटै छिमेकीहरू चाहिँ अब यो एरियामा, यो क्षेत्रमा लडाइँको चाहिँ असर पर्छ या लडाइँ आउँछ भन्ने हामीले जब उनीहरूले सोचेको छ भने हामीले पनि प्रिकसन त लिनु पर्यो नि त, होइन? हामी पनि सावधान हुनु पर्यो, त्यसको लागि नीति बनाउनु पर्यो, हाम्रा सुरक्षा फौजहरूसँग कुरा गर्नु पर्यो। अब पाकिस्तान चाहिँ अमेरिकाले लिने भइसक्यो करिब करिब है।
कन्फर्म
हिजो मात्रै अमेरिकाको वासिङटनको मिलिट्री बेसमा त्यहाँ परराष्ट्र मन्त्री र रक्षा मन्त्रीको निवासमाथि ड्रोन देखियो अघि। भनेपछि त एक अस्ति पहिले कति वर्ष 12-15 वर्ष पहिले त्यहाँ त्यो ट्विन टावर पड्काएको थियो नि त। अब आतङ्कवादी क्रियाकलाप यिनीहरूले गर्छन्, यी कट्टरपन्थीहरूले गर्छन्, मुसलमान यो गर्छन् भन्ने कुरा त हामीलाई थाहा छँदैछ। यहाँ लडाइँ आए पनि नआए पनि यहाँ नेपालमा चाहिँ आतङ्कवादीहरूले बेस बनाउँछ, त्यो चाहिँ पक्का कुरा हो। किनभने भारतमा उनीहरूले त्यहाँको सुरक्षा फौज तयार छ, नेपालमा हामीसँग त्यो किसिमको तयारी नै छैन, त्यो किसिमको हामीसँग न सुरक्षा फौज छ न हामीसँग त्यो हिसाबको सरकार छ। यो चिजमा चाहिँ हामी बडा ध्यान दिनुपर्छ र नभएदेखि भोलि गएर जस्तो सुकै सरकार आए तापनि, बलियो सरकार आयो भने पनि यो चिज यहाँ आतङ्कवादी क्रियाकलाप सुरु भयो भनेदेखि त्यो हाम्रो कन्ट्रोलभन्दा बाहिर जान्छ। मलाई लाग्छ हिजो भूतपूर्व 4 जना कमान्डर इन चिफ, प्रधान सेनापतिहरू र उनीहरू भारतबाट फर्केर आइसकेपछि त्यहाँ आर्मी हेडक्वार्टरमा अहिलेको सेनापतिसँग कुरा भएको छ, सल्लाह भएको छ। उनीहरूले भारतको दृष्टिकोण, भारतले चाहेको कुरा उनीहरूले बुझेर आएका छन्। यहाँ पनि त्यही अनुसारले नीति बनाएको होला। यो दुईटा चिज चाहिँ तुरन्तै गर्नुपर्छ। एउटा सर्वपक्षीय भेला बोलाउनुपर्छ, किनभने यहाँ युद्ध नपसे पनि युद्धको बेस चाहिँ हुन सक्छ आतङ्कवादीको कारणले। त्यो सर्वपक्षीय भेलामा प्रधान सेनापतिलाई पनि राख्नुपर्छ, हामीले सशस्त्रको चिफलाई पनि राख्नुपर्छ, पुलिसको पनि आइजीलाई राखेर सबै पार्टी र सबै स्टेक होल्डरहरू, चाहे ती सनातनी होस्, चाहे राज संस्थावादी हुन्, अरू जे जे सामाजिक सङ्गठनहरू छ तिनीहरूलाई राखेर यी चिजहरूमा छलफल गरेर एउटा राष्ट्रिय नीति बनाउनु अति जरुरी छ। मेरो विचारमा मन्त्रीमण्डल बन्दै गर्छ, तर यसको होमवर्क अहिलेदेखि नै सुरु गरे हुन्छ जस्तो लाग्छ मलाई।
यो जस्तो मन्त्रीमण्डल तपाईँले भने जस्तो यस्तो अवस्था आइसकेको छ, यो 13 गतेसम्म लम्ब्याउनु पर्ने जरुरी चाहिँ के थियो यिनीहरूलाई? जस्तो अब आज त हिजो नै दिइसक्यो प्रमाणपत्र निर्वाचन आयोगले, अब राष्ट्रपति समक्ष बुझाउने काम मात्रै बाँकी छ। राष्ट्रपतिसँग बुझाइपछि त सरकारको आह्वान भइहाल्छ, त्यसपछि त संसदीय दलको बैठक बसेर प्रधानमन्त्री नियुक्ति गरे भइगयो, किन यत्रो?
अब हामी त सुरुदेखि नै यो कुरा उठाइराखेका छौँ। अब जति भनौँ न, अब रविकै कुरा लिउँ न, 35 दिनभित्र यो सरकार ढल्न सक्छ, हामीले गलत काम गऱ्यौँ भनेपछि त 10 दिन त यसै गयो त अब त 25 दिन मात्रै बाँकी छ नि त। त्यस कारणले यो 10 दिन पनि यसको पनि अहिले नै सुत्ने काम छैन क्या। प्रधान सेनापतिसँग कुरा गरे हुन्छ, आइजीलाई बोलाएर कुरा गरेर हुन्छ, के सल्लाह गर्यो आर्मीले हिजो त्यो बालेन र रवि बसेर जुन हिजो बसे होटलमा होइन, त्यो बोलाएर कुरा गरे हुन्छ। अब त बोलाएपछि त आउँछन् नि उनीहरू। र अहिलेदेखि नै तयार भएर आफ्नो दृष्टिकोण र आर्मीको दृष्टिकोणमा राष्ट्रिय हितमा के हुन्छ त्यो अहिले सल्लाह गरेर आर्मीलाई ल तयार पर्नुहोस् भन्न सक्छ, सशस्त्रको आइजीलाई भन्न सक्छ, अहिले स्वतन्त्र पार्टीले, अहिले पुलिसको आइजीलाई भन्न सक्छ, अहिले गृह मन्त्रालयको सचिवलाई राखेर बोलाउन सक्छ। यो गर्नुपर्छ।
अब अब कतिले मान्छेहरूले भन्दै थिए, जस्तो रवि लामिछानेको जुन त्यो सम्पत्ति शुद्धिकरणतिरको त्यो केसको कुरा चलिरहेछ, अदालतबाट त्यो निर्णय आएको छैन, हिजो आउँछ आउँछ भन्ने पक्का पक्की जस्तो भएको थियो, तर निर्णय स्पष्ट निर्णय आएन, अलिक फरक किसिमको निर्णय आयो। त्यस कारणले पनि यो सरकार बनाउने मिति लम्बिएको हो कि जस्तो पनि देखिन्छ। के लाग्छ तपाईँलाई यो विषयमा चाहिँ?
होइन, अब मैले त आजको न्युज देखेको, यो जीबी राईको टिप्पणी भनेको उसले गरेका बयान या उसले गरेका जुन वक्तव्यहरू निकाल्छ नि त, होइन, त्यो मागेको छ अरे सर्वोच्चले, होइन त। भनेपछि यो त लम्बिने भयो, कुरा सिद्धिगयो यो है। भनेपछि अहिले 12 गतेभित्र या 13 गतेभित्र त्यो आउँदैन, त्यसमा बहस पनि हुँदैन है। भनेपछि सरकार त्यसलाई रोक्नु मूर्खता हुन्छ, होइन। हामीले त्यो रोक्नु हुँदैन। हामी त रिजल्ट भएको भोलिपल्टै सरकार हुनुपर्छ भन्ने मान्छे हो हामी त, होइन। त्यस कारणले हामी त्यो चिज नसोचौँ है। एउटा के सोचौँ भनेदेखि
भनेको सरकार बन्नुभन्दा अगाडि रवि लामिछानेको मुद्दाको फैसला हुँदैन।
त्यो त्यही देखियो नि त। अब जीबी राईको चाहिँ टिप्पणी पेस गर्ने भनेको छ, आजको पेपरमै हेडलाइन छ नि त, हिजोको आदेश त्यो गरेको छ भनेपछि त्यो टिप्पणी आउनलाई 1-2 दिन लाग्ला, होइन, त्यसमा छलफल गर्न 2-4 दिन लाग्छ। सरकार बनाउन चाहिँ ढिलो गर्नु हुँदैन मेरो विचारमा। यो चाहिँ यिनीहरूको जुन विश्वास जनताले आश गरेको छ त्यसमा जनताले खेल्न पाउँछ, विरोधीहरूले खेल्न पाउँछ।
अब यो सुशीला कार्कीले यो अन्तिम अन्तिम अवस्थामा ताला चाबी बुझाएर चाहिँ निस्किनु पर्ने अवस्थामा, बाँकी भएको कामहरू सक्नुपर्ने अवस्थामा अहिले सुशीला कार्की चाहिँ फेरि उतातिर घुमघामतिर, हेलिकप्टरतिर घुमघाममा जानु भएको छ। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँ?
उनको त काम बाँकी के छ र, के गर्नुपर्ने छ? मेरो विचारमा केही गर्नुपर्ने छैन।
जो फाइल साइल अब बाँकी भएको कामहरू थन्को मन्को लाएर अर्कोलाई जिम्मा लाएर हिँड्ने बेला त भयो नि, अब त्यो गर्दैन, अलपत्र जे छ त्यसमै छोडेर हिँड्छ,
त्यो मेरो विचारमा उनले गर्दैन, अनि त्यो गरे पनि त्यसको जनताले पत्याउँदैन,
अन्तिमको निर्णयहरू पनि पत्याउँदैन।
त्यो गर्नु पनि हुँदैन। अहिले त्यो यो ओम प्रकाशलाई पनि त्यो नियुक्ति गर्नुहुने थिएन, त्यो प्राकृतिक स्रोतमा पनि नियुक्ति गर्नुहुने थिएन, त्यो चाहिँ गल्ती हो।
सर, अब अन्तिममा के भन्न चाहनुहुन्छ?
अब अन्तिममा अब हामी अब सरकार दह्रो पाऊँ, अहिलेदेखि नै प्रधानमन्त्री हुने प्रधानमन्त्री र पार्टीले सबै होमवर्क गरोस्, भोलि आउने जुन समस्या छ अहिलेदेखि फेस गर्न थालोस्। अब एउटा लाइन क्लियर भएको छ, हामीलाई रिलिफ चाहिन्छ, त्यो चाहिँ पक्का हो। हाम्रो यो अभियान हो, यो अभियानको अन्तमा हामी एउटा QR code दिएको छ हामीले, त्यो QR कोडमा तपाईँहरूले हामीलाई दर्शकहरूले सहयोग गर्नुभएको छ। हिजो हरि कुमारी श्रेष्ठ र हाम्रो राजेश गुप्ताजीले सहयोग गर्नुभएको छ, फेरि तपाईँहरूले सहयोग गरेर हामीलाई साथ दिनुहुन्छ भन्ने विश्वास छ। धन्यवाद।
हस्, धन्यवाद।